जय मसीह। आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा दोलखाबाट परमेश्वरको एकजना छोरी हुनुहुन्छ मैया दिदी। उहाँसित आज उहाँले कसरी प्रभुलाई विश्वास गर्नुभयो, विश्वास गरेपछि के कति आशिष भयो, के कस्तो सतावट भयो, सबै कुरा समेटेर हामी विशेष अन्तर्वार्ता लिँदैछौँ। दिदी जय मसीह।
जय मसीह।
दिदी, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नु पुग्नुभयो?
मैले चाहिँ प्रभु येशूलाई विश्वास चाहिँ कसरी गर्न पुगेँ भने मेरो बिहे गर्दाखेरि माइतीबाट 4वटा देउता चाहिँ डोलीमा गएको रहेछ।
हजुर।
अनि गएको भनेपछि अब त्यहीदेखि मलाई बिमार हुँदै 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 गयो। अनि पछि जुन मैले सुत्केरी भएँ नि, बच्चा पाएँ, बच्चा पाइसके
हजुर। ए बिचमा दिदी, तपाईँको चारवटा देवता भन्नाले कस्तो खाले देवता गएको रहेछ त तपाईँको डोलीमा?
कस्तो खाले भन्दा चाहिँ अब भगवती भन्दो रहेछ, आइतबार पूजा गर्ने, अनि सङ्क्रान्तिको दिन पूजा गर्ने, मसान्तिको दिन पूजा गर्ने, अनि एउटा माङ्लाबार भन्छ हो त्यस्तो पूजा गर्ने हो, त्यो 4वटा देउता।
हजुर। ए चार खाले देवता तपाईँको गयो।
चार खाले देउता गयो।
गएपछि के भयो त? तपाईँ त्यो बिहेको डोलीमा के महसुस भएको थियो कि उता गइसकेपछि मात्र त?
केही महसुस त्यति बेर चाहिँ भएन, त्यति बेरैदेखि उसले च्याप्दै च्याप्दै गयो। अनि जुन मैले बच्चा पाइसकेपछि चाहिँ ठ्याक्क दुधबाट लाग्थ्यो क्या व्यथा चाहिँ। अब दुध एकातिरको दुध भित्र पसिदियो, एकातिरको दुधको मुन्टो दाहिने चाहिँ झरिदियो।
भनेपछि त्यो बच्चाले दुध खायो भने बिरामी हुने कि के हुने?
बच्चालाई दुधै दिनै सकेको होइन नि, दुधै दिन नसक, बच्चालाई दुधै बन्द भयो, दुधै दिन सकेन, बच्चा दुध आउँछ, बच्चाले खाने मुन्टो छैन।
ए दुधै बन्द भयो।
अनि त्यस्तो हुँदाखेरि अनि म बिरामी, खाना म नखाने, सुत्केरी मान्छे नि, खाना खाँदिनँ, खाउै नलाग्ने, खाउै नलाग्ने।
खाना पनि खान सक्नु भएन। हजुर।
अनि त्यस्तो भइसक्दा अनि जम्मा 16 दिन भइसकेपछि चाहिँ मेरो श्रीमान चाहिँ माइत जानुभयो। 16, अब त्यति बेला त सुत्केरी बार्छ नि त, अब हाम्रो परमेश्वर भने त्यो सुत्केरी बार्छ। अनि बार्दाखेरि अनि 16 दिन भएपछि चोखिएर चाहिँ माइत जानुभयो। माइत गइसकेपछि एउटा धमिनलाई हेरायो। हेराउँदाखेरि म डोलीमै गएको, मलाई यस्तोले त्यस्तोले अब उसले त्यसो भनिसकेपछि
ए त्यो बक्यो।
त्यसले त्यस्तो भनिसकेपछि अनि मेरो श्रीमानले वहीँ परपुकारा भनेको, परपुकारा भन्थ्यो क्या त्यति बेरै। अनि परपुकारा गर्न लगाइसकेपछि अनि एक महिना 10 दिनमा मैले बच्चालाई दुध दिएँ। सुत्केरी भएको 1 महिना 10 दिन मेरो नानीले दुध खाएको छैन।
अनि त्यतिन्जेलसम्म त्यो गाईको दुध त्यस्तै अलिअलि खुवाए।
जेठानीहरूसँगै सुत्केरी भएको छ, एकै दिन पाएको थियो नि यो माइलीको कृष्ण र मेरो छोरी चाहिँ एकै दिनको हुन्।
कृष्ण र हजुरको छोरी।
रातको 2 बजी कृष्ण जन्मियो, बिहान 11 बजी मेरो नानी जन्मियो कि। अनि त्यस्तो भइसकेपछि जेठानीहरूको अब 2-3 वर्षको बच्चा भएको पनि दुध खुवाइराखेको छ नि त्यो नानीलाई। त्यसो गर्दा गर्दा अनि पछि त्यसो गरेर अलिक बिसेक भयो। बिसेक भइसकेपछि अनि त्यहाँबाट फेरि अर्को त्यो पूजाहरू अब लग्यो नि त, थुप्रो पूजाहरू गर्न लग्यो अरू।
ए पूजा गर्न दाइ जानुभयो।
लानु पूजा गर्न त्यति बेला त पुकारामै गर्न जानुभयो नि।
ए तपाईँ पुकारा गर्न जानुभयो, गएपछि त्यो बक्यो, बकेपछि के भयो?
पुकारामै गर्न। अनि बकिसकेपछि अब त्यसलाई परपुकारा भन्छ, भेटी भन्छ क्या, भेटी सारेर राख्नु पर्यो। अनि पूजा गर्ने त अब फेरि त्यही माघे सङ्क्रान्ति नै आउनु पर्यो, सङ्क्रान्ति मसान्ति हो त्यस्तो।
ए सङ्क्रान्ति मसान्तिमा फेरि गर्ने भनेर
अनि एउटा चाहिँ के देउता भने राति पूजा गर्नुपर्ने, राति नै खाइसक्नु पर्ने, त्यसलाई बिहान उज्यालो हुन्जेल राख्नु नपर्ने हो त्यो।
त्यसलाई पठाइसक्नुपर्ने।
बेलुका पूजा गरेर त्यसलाई पाठी नै पूजा गरे पनि कति जान्छ, जुम्मा भएर खाएको खायो, नखाएको गाडी हाल्नुपर्ने। त्यस्तो त्यस्तो देउताहरू गएर त्यसरी दुःख दिन्थ्यो। अनि दिँदा दिँदै हामी माइतमा एक डोको एक डोको कुखुरा, जब सङ्क्रान्ति आयो नि राति हामी त्यति टाढा बाटो टर्च बालेर नाम्दु टाढा छ नि, एक डोका कुखुरा मलाईमै गएको हो र मेरो देउरानी जेठानी सबैलाई भ्यायो क्या फेरि।
जुगुबाट तपाईँको माइत कता रे उता नाम्दोमा एक डोका कुखुरा ल्याएर ए सबैलाई सबैले लिएर जानुपर्ने भयो।
मसँग गइसकेपछि त अनि अर्कोलाई नि अर्कोलाई नि सबै हाम्रो त परिवारैलाई त्यसरी भ्यायो नि त गाउँ।
माइल दिदीलाई पनि छोयो, साइली सबैलाई छोयो, सबैलाई।
माल दिदीलाई, ठुल दिदीलाई, साइलीलाई सबलाई छोयो, सास ससुरालाई पनि
ए सासू र ससुराबालाई पनि त्यसले चारवटा तपाईँसित गएको गाडले छोयो।
सबैलाई छोयो।
छोएपछि त्यसको उपचार गर्न तपाईँहरू माइत कुखुरा लिएर बोकेर
खालि माइत ल्याउनु पर्ने फेरि। त्यो कुखुरा मात्रै त त्यो पूजा गर्ने बेला त ठिक थियो ल्याउँथ्यौँ। ऐपछि माइली जेठानी बिमारी भयो नि माइतै, जेठानीका छोराछोरी बिमारी भयो नि माइतै, मेरो आमाले नि कसरी भ्यायो होला नि क्या।
भनेपछि तपाईँहरू घर बस्नु कोही भएन,
खालि माइत पुर्याउनु पर्ने, यताउता घरको धामीले चाहिँ नसक्ने, उता लायो नजोर।
नहुने। भनेपछि माइतीको धामी लायो भने सन्चो हुने कि अलि सन्चो भए जस्तो?
माइतीको धामी सन्चो, अलि सन्चो हुने, अनि फेरि अर्कोलाई भेटिदिने, माइतै पुर्याउनु पर्ने, खालि माइत पुर्याउनु पर्ने।
ए अनि यस्तो अवस्थामा तपाईँ हुनुहुन्थ्यो, अनि तपाईँलाई त्यो बेला कसैले चर्च लग्यो कि सुसमाचार सुनायो के भयो भन्नु न?
अनि यस्तो भयो। अनि त्यहाँबाट त्यस्तो हुँदा हुँदै मेरो दोस्रो अब ठुलो बाबु पनि जन्मियो। त्यहाँबाट ठुलो बाबु जन्मिसकेपछि मेरो सासूलाई चाहिँ मुटु दुखेको दुखै गर्ने, जहिले जहिले मुन्सिनु पर्ने, खतरा खतरा पर्ने, अनि खालि चिलाउनेका पात टिप्ने, अनि मुन्सिनु पर्ने, खालि जहिल्यै दिनमा 2 पातला 3 पातला मुन्सिनु पर्ने।
मुटु मुटु दुखेर फतर फतर सासु आमा।
अनि सासु आमालाई दुखेको दुखै गर्दा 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 अनि बुबाले दिक्क भएपछि चाहिँ एकजना हाम्रो गाउँमा त्यो बस्नेत हो, उहाँ चाहिँ बुढा विश्वासी भएको छैन, ऊ मृत्युको मुखमा पुगे, उसको छोरी चाहिँ विश्वासी रहेछ, फुलापा भन्ने ठाउँमा दोलखाभन्दा अलि तल बसेको छोरी।
बस्नेत बा बुढा विश्वासी। तलमा।
अनि त्यो उसको छोरीले चाहिँ त्यो बाउ मृत्युको मुखमा पुगिसकेपछि गएर, बाउ तपाईँले धेरै पाप गरेको छ, तपाईँले परमेश्वरलाई चिन्नुभयो भने मात्रै तपाईँ मर्नुहुन्छ, नभए मर्नुहुन्न भनेर चाहिँ उसले भनेपछि त्यो बाले चाहिँ विश्वास गर्यो।
बस्नेत बाले।
बस्नेत बाले। अनि त्यो बाले चाहिँ कसरी विश्वास गर्यो भने ऊ मरेर मलाई कात्रो मन परेन भनेको मान्छे छोरीको गवाईले उसले विश्वास गरिसकेपछि उसले विश्वास गरेको थियो। अनि हाम्रो सासूलाई पनि त्यस्तो हुँदा हुँदाखेरि अनि बुबाले गएर भन्नुभएछ, त्यो बालाई चाहिँ भन्नुभएछ, अनि लो बस्नेत बालाई चाहिँ अनि लो यो लगेर सिरान हाल, अनि तेरो बुढीलाई कस्तो हुँदो रहेछ, अनि म आएर प्रार्थना गरिदिन्छु भनेको चाहिँ।
बस्नेत बालाई।
अनि बुबाले सानो, अब त्यति बेला त सानो सानो बाइबल पाउँथ्यो, नयाँ करार पनि होइन, यो हाम्रो सुसमाचारको ट्यास हो त्यति बेर।
सानो बाइबल, नयाँ करार बाइबल। हजुर।
अनि हो त्यो चाहिँ ल्याएर बुबाले सिरान हालिदिनु भएछ। हालिदिइसकेपछि आमालाई त काँडो झिके जस्तो भयो अरे त्यो बेलाबाट, निको भयो, निको भएछ।
निको भयो त्यत्तिकै त्यो ट्र्याक्स राख्ने बित्तिकै।
त्यो सिरान हाल्दै अब कति सिकाएको हुँदो नि प्रार्थना पनि, परमेश्वर त जति नजाने त्यही सुन्नु हुने रहेछ नि त। अनि अब कति जहाँ सिकाएको थियो त्यति प्रार्थना गरेपछि आमालाई निको भयो। निको भइसकेपछि अनि पछिबाट बुबा आमाले विश्वास गरे। गर्दाखेरि अब हामीले त विश्वास गरेको थिएन, के गर्छ त बाबाआमा त्यस्तोमा पसे, हामीले देउता मान्यौँ भने मासु नि खान पाइने, अब त्यो देउताले त रगत त खान्छ नि, लान पाइने भन्ने भयो।
भने डोकाको डोका हामीले कुखुरा पनि लैजान पाउने भन्नुभयो।
बाबाआमा त त्यस्तामा पसिछन्, यतै रमाइलो छ।
यतै रमाइलो।
अनि हाम्रो मालदाइले त घृणा गरेर त्यही भएर त यहाँ काठमाडौँ आएर बस्यो भने बाबुआमा धामी हुनुहुन्थ्यो।
ए मालदा गाउँ छोडेर धामी मान्छे मेरो धर्म तिमीहरूले नाश गर्यो भनेर
अनि म धामी मान्छे, अब बाबुआमा चर्चमा पसेँ मरेँ, बाबुआमा मरेँ भनेर चाहिँ हाम्रो मालदा विरोध गरेर मालदाई यता आउनुभयो।
बाबाको विरोध गर्यो।
आइसकेपछि अनि अब पछि पछि हामीलाई पनि त्यस्तै दुःख दुःख भयो। अनि मेरो श्रीमानले चाहिँ म बिरामी अब त्यस्तो सानो बाबु पेटमा हुँदा चाहिँ कुखुरा अब त्यो सग्रा त्यहाँ पूजा गर्नुपर्ने, घरमा कुखुरा छैन, नभएपछि अनि ल आउनु है खोज्न जानु भनेपछि अनि जानुभयो घरमा।
हजुर
अनि एउटा कुखुरा खोज्न जानुभएको, सबै ठाउँ डुल्दा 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 एक ठाउँ त्यो बेला, अहिले त कति परे नि हाल्छन्, त्यो बेलामा मुग्गो हालेको 500 रुपियाँ हाल्नुभएछ भालेलाई। अनि ल अब तिमी यो लगेर खाएर उही माइतै खाएर आऊ, लिएर नआऊ, म बाइबल ल्याएर सिरन हाल्छु भन्नुभयो उसले।
हजुर।
अनि मैले ल्याउन त ल्याएँ त्यो पूजा गरेर, तर हामीले त्यो खायौँ, त्यहाँदेखि त्यसलाई पूजासुजा नि गरेनौँ, सम्झिँदै सम्झिनौँ। मेरो सानो बाबु पेटमा हुँदादेखि पसेको मैले, अनि मलाई पनि मुटु दुखिराख्ने।
ए भनेपछि तपाईँले पनि अनि त्यो ट्र्याक्स सिरानीमा हाल्नुभयो आमाले जस्तै, आमा बाले जस्तै।
बुबा आमाले जस्तै उसले बाइबल ट्यास भन्दा नि यस्तो भजन जस्तै बाइबल थियो त्यति बेर, त्यो बाइबल लगेर पढेर अनि सिरानी हाल्नुभएछ। अनि त्यस्तै त्यस्तै गरेर हामी पस्यौँ। पसिसकेपछि अनि बुबा आमाहरू अब मालदाइले त त्यति घिना गरेर हिँड्नुभयो थियो। अनि पछि पछि हामी ठुल्दाई पस्यौँ।
सबै पस्नुभयो।
अनि मालदाई अब यता पस्नु भएको थिएन, यता आएपछि अमृते छोरा बिरामी भएको भएकै गरो भएको भएकै गरो। अनि हामीलाई मात्रै ल्याएर छोडिदिनु हुन्थ्यो, हामीले पनि त्यति बेर त्यति प्रार्थना गर्नु जानेको थिएन नि त सुरु सुरुमा।
अलिअलि जाने जति गरिदिने।
अलिअलि जाने जति गर्थ्यौँ। अनि त्यहाँबाट त्यही हरिहरू थियो नि त यहाँ, अनि त्यो चर्चमा राति राति बोकेर नि पुर्यायौँ, हरेक गऱ्यौँ, केही सिप लागेन।
हरिहरू थियो हजुर।
दाइ दिदीले विश्वास गरेका थिएनन्। अनि गाउँमा लगेर मर्छ भनेर चाहिँ गाउँमा लगेर छोडिदियो क्या त्यो अमृतलाई चाहिँ।
अमृतलाई
अब बाँच्दैन मर्छ भनेर गाउँमा लगेर माल।
यो अन्तिम हो भनेर गाउँ छोडिदिएका।
त्यो चाहिँ के कारण रहेछ भने त्यो बस्नेतलाई चाहिँ हाम्रो मालदाइले चाहिँ मेरा बाबालाई यस्तो धर्ममा लगिस् भनेर चाहिँ कुटेको क्या फेरि त्यो बुढोलाई चाहिँ।
ए मालदाले
मालदाइले त्यो गरेको कारणले गर्दाखेरि छोराले उता उस त्यस्तो भयो। अनि त्यस्तो भइसकेपछि गाउँमा लगेर छोडिदिएपछि अनि आमाले बाउको कारणले गर्दाखेरि मेरो नाति मर्ने भयो, तपाईँले पुकारा प्रार्थना गरिदिनुहोस्, क्षमा मागिदिनुहोस्, मेरो नातिलाई बचाइदिनुहोस् भनेर रोए अरे।
भने सासु आमाले
सासु आमाले बोकेर राति लगेर, त्यसलाई बेसी पेट दुख्थ्यो नि त, अनि राति लगेर रोएर यस्तो यस्तो गरिदिनु, मेरो नातिलाई छोराको कारणले गर्दा यस्तो भयो, त्यसले क्षमा मागिदिनुहोस्, जान्दैन त्यो, जान्दैन त्यो, बुझ्दैन त्यो भनेर अनि आमाले प्रार्थना गर्न लगाइसकेपछि अनि त्यो छोरा बिसेक भयो, यता आयो, अमृत निको भयो।
त्यसले जानेन, अमृत निको भयो।
अनि निको भएपछि
अनि त्यो निको भएपछि तपाईँहरूको परिवारका विश्वासी मान्छे अलिकति विश्वास पनि बढेर गयो होइन त? के भयो?
म भन्दैछु, अनि त्यसो गरेर त्यो छोरो बिसेक भइसकेपछि मालदाइ त धामी नै छन्, उसका देउताले पनि केही गर्न सकेनन्। धामी नै हुँदाखेरि अनि मालदाइ फेरि त्यस्तै बिरामी बिरामी हुनुभयो। अनि गाउँ जानुभएको थियो। अनि त्यो गाउँ जाँदाखेरि बिहे थियो, बिहेमा चाहिँ बन्दुक पड्काउनु भएको छ क्या, स्वाट्टै त्यो बन्दुक त पड्केको त जम्मै फर्केर मुखामा हात डढ्नु भयो। अनि त्यस्तो मालदाइको त्यस्तो भइसकेपछि अनि यहाँ आउनु भएछ।
मालदाइको
अनि यहाँ आउनु भइसकेपछि अब आमाहरूले त कराइराख्ने नि त मालदाइलाई, अब तँ यस्तो चर्च जा, यस्तो विश्वास गर, धामी नहो, केही थेक्दैन, अब त्यसले थेक्दैन भनेर आमाहरूले कराइराख्ने।
प्रार्थना गर, चर्च जाऊ, त्यो धामी नहो भनेर,
अनि यहाँ आइसकेपछि अब लास्टमा हस्पिटल नै जचाउनु भएछ। अब मुटुमा प्वाल छ भनिसकेपछि अब बाँच्ने त उपाय हुँदैन नि त, बाँच्दैन।
बाँच्दैन भनेर अनि डर लाग्यो
अब मुटुमा प्वाल भएको मान्छे कि पैसा हुनु पर्यो होइन खर्च गर्नलाई। अनि त्यसो भनिसकेपछि अनि ए मुटुमा प्वाल भए म अब जस्तो आमा बाउ जस्तो धर्म गर्छन् म पनि त्यहीँ गएर मर्छु भनेर चाहिँ मालदाइले नै विश्वास गर्नुभएछ लास्टमा।
लास्टमा। हो, मुटुमा प्वाल परेपछि
प्वाल परेपछि चाहिँ अनि मालदाइले नि विश्वास गर्नुभयो, अनि जेठानीले नि विश्वास गरे। अनि सबैजना हाम्रो चाहिँ अहिले परिवार हामी त गरेकै थियौँ।
तपाईँहरू गरेकै थियो। यसरी चाहिँ विश्वास गर्नुभयो है। अनि दिदी तपाईँले अब विश्वास गर्नुभयो तपाईँको गाउँ जुगुमा होइन, अनि के त्यस्तो घृणा सतावट के भयो त गाउँको गाउँमा?
त्यसरी विश्वास गरे। जाउँ, घृणा त धेरै भयो, अझै पनि हुँदैछ। ती
के के हुँदैछ भन्नु त? नपसेकाहरूले के भन्छन्?
नपसेकाहरूले सकेसम्म कतिजनाले चाहिँ यस्तो हाम्रो उसहरूमा नटेकिदिनु तपाईँहरूले भन्ने पूजाहरू नआइदिनु भन्ने पूजा, त्यो अब जुठो हुन्छ उनीहरूको त मरेको ठाउँमा, त्यहाँ पनि तपाईँहरू नआउनु, अब यसो हुन्छ नि समाजमा त बनाउनु जानुपर्छ अचार सचारहरू, त्यस्तो नि तपाईँहरूले नबनाइदिए हुन्छ, नछोड्नु, नआइदिनुहोस्।
तपाईँहरू नआइदिनु भनेर जफाफ लाउने गर्छन्। जानु हुँदैन, तपाईँ नआइदिनुहोस् भनेर भन्ने हेला गर्ने काम अहिले पनि छ है।
अहिले पनि छ।
अनि तपाईँ अब यस्तो विश्वास गर्नुभयो, गाउँमा एकदमै बिरामी हुनुहुन्थ्यो होइन, त्यस्तो खालको तपाईँको चारवटा के अरे चारवटा देवता डोलीमा आएर दुःख दिए, अनि ती देवता कहिले भागे त तपाईँबाट?
दुःख दिए। त्यो देवता त खोइ त्यो विश्वास गरेदेखि त हाम्रोमा त आएको थाहा भएन मलाई।
ए तपाईँलाई दुःख पनि केही दिएन है।
दुःख दिएन हामीले त्यति गरिसकेपछि।
अनि त्यो चारवटा डोलीमा आएकाहरूले विशेष गरी तपाईँलाई सपनामा आएर के दुःख दिन्थे कि त्यस्तै दुध नआउने त्यस्तो मात्र बनाउने?
सपनामा नि अब आउँथ्यो होला, त्यो चाहिँ सपनाको चाहिँ ऊ बसेन, हामीलाई एका बसेन है।
हजुर,
अनि त्यो दुख्न ओर्न चाहिँ पुरा ढाडपेटै दुखिराखेको थियो नि।
ढाडपेटै दुखाउने गर्थे,
ढाडपेट दुख्ने, मुटु दुख्ने मलाई पनि, अनि टाउको दुख्ने, छिनमा सन्चै छोडेर हिँडे बुढो एकैछिन म सन्चो भत्राक फत्राक परेर बसिराख्ने घरमा एकछिन।
त्यस्तो भइरहेको थियो दुईजनै।
म चाहिँ
तपाईँ त्यस्तो दाइलाई के नआउने, दिलीप दाइलाई के नआउने?
उसलाई त होइन, उसलाई नै हुन चाहिँ भयो, उसलाई पनि एकपल्ट बिरामी हुनुभयो, त्यसै गरी दुःख दिएछ। अनि मैले दुईवटा भाले खोजेर माइत पुर्याएँ, अनि त्यति गरेर बिसेक पारेर ल्याएको थिएँ। दुःख त हाम्रो परिवारलाई यही दिन त भनिहालेँ नि, अब मदेखि लिएर छोराछोरीदेखि लिएर मेरा देउरानी जेठानी उता सास ससुरा सबैलाई यही भ्याएको।
ए थुप्रै भयो।
ल
अनि दिदी अब तपाईँले यसरी त्यो भनौँ न माइतीबाट आएका चारवटा देवताकोबाट छुटकारा त पाउनुभयो विश्वास गरेपछि होइन, अरू के आशिष पाउनुभयो त?
हजुर, आशिष पाएको छु मैले, पुरा राम्रो आशिष पाएको छु।
के पाउनुभयो भनिदिनु न।
परमेश्वरले मलाई आशिष दिनुभएको छ। त्यस्तो दुःखबाट छुटकारा भएँ, हरेक कुराबाट छुटकारा भएको छ मलाई, परमेश्वरले पुरा आशिष दिनुभएको छ।
छुटकारा। भनेपछि तपाईँ अहिले गाउँमा जाँदा पनि एक किसिमले तपाईँले अरूहरूको लागि प्रार्थना गरिदिनुहुन्छ होइन।
प्रार्थना गर्छौँ हामी,
अनि कतिजना यस्तो पनि भएको छ नि दिदी, हाम्रो त्यहाँ जुगु हाम्रो पहिले विश्वासमा हाम्रै मण्डलीले पनि थुप्रै आए होइन, पछि एक दुईजना ब्याकस्लाइड भए, उनीहरूलाई केही प्रार्थना गरिराख्नु भएको छ कि के छ, के के सल्लाह सुझाव के दिनुहुन्छ?
हजुर प्रार्थना गरिरहेको छ हामीले। उपवास बस्दाखेरि उहाँहरूलाई सल्लाह सुझाव चाहिँ हामीले दिएको छैन। अब उनीहरू इन्डियातिर हो त्यस्तो अब ब्याकसाइड भएका मान्छे काठमाडौँ इन्डिया कता कता गएर बसिछन्, तर उहाँहरूले अझै पनि नबुझेर फर्किनु भएको हो।
कता कता गए
उहाँहरूलाई चाहिँ पश्चाताप गरून्, आउन सकुन् भनेर चाहिँ हामीले प्रार्थना गरिरहेको छ।
पश्चाताप गरून् भनेर प्रार्थना निरन्तर भइराखेको छ है। अनि अरू अब तपाईँ अहिले हुनुहुन्छ नि, अरू के तपाईँलाई अहिले के प्रार्थनाको विषय छ त?
त्यही भनिरहेको छ।
तपाईँको के प्रार्थनाको विषय छ भने हाम्रो यो जयमसी टिभी मार्फत भनिदिनु न।
प्रार्थनाको विषय
तपाईँको केही व्यक्तिगत केही त्यस्तो विषय प्रार्थना गर्नुपर्ने छ भने भनिदिनु न।
व्यक्तिगत प्रार्थना चाहिँ अब परमेश्वरले जुन मलाई चाहिँ अहिले चाहिँ परमेश्वरले उ त्यो आइतबारको हो दिदीबहिनी सङ्गति चाहिँ आइतबारको भनेको छैन। उहाँ मैले जुन अस्ति नै त्यो सेमिनार भयो त्यहाँनिर आएको थिएँ, अनि विदेशी आउनुभएको थियो एकजना, अनि उहाँ मेरा छेउमा आउनुभयो।
हजुर।
आइसकेपछि अनि मलाई हात राखेर प्रार्थना गर्नुभयो, अनि उहाँको भाषाले अर्कोले बुझायो बुझाउन चाहिँ, अनि उहाँले भन्नुभयो तपाईँलाई दिदीबहिनी सङ्गति तपाईँले चलाउनै पर्छ।
ए चलाउने कुरा देखायो,
3 महिना अगाडि मैले तपाईँलाई देखिराखेको थिएँ, तर तपाईँ कहाँको म कहाँको मलाई त्यो त थाहा छैन, तर तपाईँको मुहार मलाई 3 महिना अगाडिदेखि देखाएको छ भनेर उहाँले भन्नुभयो। अहिले हामीले दिदीबहिनी सङ्गति चाहिँ चलाउँदैछौँ, सुरु गरेको छ आइतबार आइतबार।
सुरु गर्दै हुनुहुन्छ, यो विषयको लागि प्रार्थना गर्नुपर्ने भयो।
यसको लागि चाहिँ अझै नै मलाई परमेश्वरले अघि बढ्नलाई र मैले वचन पनि पढ्न सकौँ, त्यही अनुसारले अलिअलि भजनहरू गाउन अलि त्यति राम्रोसँगले आउँदैन नि त, अब स्वरहरू अब गाइराखेको छैन, त्यही भएर मिलाउन सकियोस्।
त्यो सुर ताल मिलाउन सकोस् भनेर प्रार्थना गरिदिनुहोस्,
अनि अरू दिदीबहिनीहरूलाई पनि क्या आउन मन होस् न, के गर्छन् हाम्रो गाउँमा भने 2-3वटा आउँछन्, अर्को हप्ता त्यसले गर्छ नि भन्छन्, अर्को आउँदैन अर्को आउँदैन। परमेश्वरले चाहिँ सबै दिदीबहिनीलाई समेटेर अनि त्यो अब हामीले चाहिँ अब दिदीबहिनी सङ्गति गरेको चाहिँ एउटा गवाई भएर चाहिँ अन्त पनि गएर किन कुनै कुरा भन्न सकौँ परमेश्वरको बारेमा भन्ने त्यही हुन्छ, म त्यही चाहन्छु।
आउने मन दिनुभएको होस् भन्न चाहनुहुन्छ है, त्यो प्रार्थनाको विषय छ। हुन्छ दिदी, तपाईँलाई हाम्रो जयमसी टिभी मार्फत अन्तमा के भन्न मन लाग्यो, छुटेको कुरा, तपाईँको व्यक्तिगत कुरा अर्थात् यही गवाईको कुरा के छुट्यो त?
हजुर, खोइ केही सम्झना आउँदैन।
ल हुन्छ दिदी। आदरणीय दर्शकहरू, उहाँ हाम्रो मैया दिदी हुनुहुन्छ। उहाँ दिदीले दोलखामा अहिले प्रभुको सेवा गर्दै हुनुहुन्छ। दिदीको लागि प्रार्थना गरिदिनुहोस्। उहाँले गवाई भनिहाल्नुभयो र यो गवाई तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। दिदी जय मसीह।
जय मसीह।